अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले उजिर सिंह रंगशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले उजिर सिंह रंगशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। मंगलबार मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा सम्पन्न बैठकले विभिन्न चारवटा निर्णय गरेको छ। बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई उक्त रंगशाला निर्माण कार्यान्वयन गर्न जिम्मेवारी दिने निर्णय गरिएको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। प्रदेश सरकारको निर्णय अनुसार चालु आर्थिक वर्ष 2081-82 का लागि 3 करोड बजेट विनियोजन गरेको थियो। अब उक्त बजेट प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई निकासा गर्दै निर्माण कार्यलाई अघि बढाइनेछ। यसअघि सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको उक्त आयोजना हालै गठन भएको युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गरिएको थियो। रंगशाला निर्माण स्थल वन क्षेत्रमा पर्ने भएकाले नेपाल सरकार मन्त्रीपरिषदले गत असोज 18 गते वन क्षेत्र प्रयोग गर्ने स्वीकृति प्रदान गरेको थियो। हाल निर्माण प्रक्रियालाई अघि बढाउन प्रदेश सरकारको मन्त्री परिषदले आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति अनुसार आवश्यक बजेट व्यवस्थापनको निर्णय लिएको हो। यस्तै बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणका उच्च स्तरीय निर्देशक समितिका विज्ञ सदस्यहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। भू प्रविधि विज्ञ मन्दीप सुवेदी र कानून विज्ञ पदम प्रसाद वैदिकले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय गरिएको हो। यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्ताव अनुसार वन क्षेत्रभित्रका खुल्साखुल्सी व्यवस्थापन कार्यविधि 2081 पहिलो संशोधनलाई स्वीकृति प्रदान गरिएको छ। यस्तै सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय मदरसा शिक्षा व्यवस्थापन कार्यविधि 2076को तेस्रो संशोधनका लागि प्रस्ताव गरेको थियो, जसलाई मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ।